र अब म चाहिँ तपाईँहरूलाई यहाँ भित्रको फ्लावर एक्जिबिसन भित्रको देखाउन जानेछु है। र यहाँ चाहिँ do not touch है, दुईपट्टि मिरर लगाएको होला सायद, त्यसले गर्दा यस्तो देख्दैछ है। र do not touch भनेर चाहिँ लेखेको रहेछ। र अलिकति म यहाँ सोध्नु चाहन्छु है, तपाईँ यहीँको स्टाफ हुनुहुन्छ है? यो आर्टिफिसियल हो कि नेचुरल हो यिनीहरू?
यिनीहरू सबै नेचुरलै लाइभ प्लान्टै हो।
ए नेचुरल हो यो सबै है। हेर्दाखेरि सबै यो एकदमै आर्टिफिसियलै देख्दो रहेछ, तर सबै नेचुरल रहेछ र एकदम दामी है। सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो एकदम आर्टिफिसियल देख्दो रहेछ तर सब नेचुरल हो है। र यो दुईपट्टि हेर्न सक्नुहुन्छ, दुईपट्टि सिसै सिसा लगाएकोले गर्दाखेरि अलिकति है यता के छ के छैन जस्तो हुँदो रहेछ। र एकैछिन ल म गइहाल्छु। र यहाँ सबैले फोटो खिच्नु हुँदैछ है, र कुनैलाई डिस्टर्ब गर्नु भएन। र यहाँ उकालो हेर्न सक्नुहुन्छ, यो सब फ्लावरै राखेको छ, तर यो माथि चाहिँ आर्टिफिसियलै जस्तो लाग्यो, आर्टिफिसियल नै होला। यिनीहरू चाहिँ एकदम नेचुरल हो, रियल प्लान्ट है यो चाहिँ। यो लाइटले गर्दाखेरि अलिकति राम्रो देख्दैन रहेछ, रिफ्लेक्ट हुँदो रहेछ, राम्रो नदेख्नु चाहिँ होइन, दामी देख्दैछ तर क्यामेरामा चाहिँ राम्ररी आउँदो रहेछ यसको है, यो राइट लाइट रिफ्लेक्ट भएर चाहिँ। र अझै यतातिर के के रहेछ है हेर्दै जाउँ। र यहाँनिर रहेछ अझै मेन चाहिँ, यता चाहिँ अब एकदमै ओरिजिनल देख्ने खालको चाहिँ अब यही हो नै भन्ने चाहिँ यहाँनिर छ। र क्यामेराहरू चाहिँ चारैतिर है फिट गरेर छ। ए तपाईँ यहाँ फोटो नि खिचिदिन्छ है। र यहाँ फ्लावर एक्जिबिसनमा तपाईँहरू फोटो चाहनुहुन्छ भने एकदम डिजिटल क्यामेराले फोटो नि खिच्न सक्नुहुन्छ है। र क्यामेरा कति हो यो फोटो खिचेको यहाँ?
सानो 80 रुपियाँ, ठुलो 150।
सानो 80 ठुलो 150 है। कति मिनटमा निकालेर दिन सक्नुहुन्छ होला?
5 मिनटमा।
5 मिनटमा भइहाल्छ है। र यहाँ व्हाइट हल फ्लावर एक्जिबिसन तपाईँहरू फोटो खिच्न चाहन्छ भने यहीँको क्यामेरामा चाहिँ 5 मिनटमा पाइहाल्छ तपाईँले, सानो 80 ठुलो 150 अरे हो। र यो हेर्नु चाहिँ निकै निकै नै टाइम लाग्ने रहेछ हो। र यो हेर्नुलाई चाहिँ निकै टाइम लिएर आउनुपर्ने रहेछ, मिनिमम 1 घन्टा चाहिँ लाग्ने रहेछ यहाँ। र यहाँनिर चाहिँ एकदम ओरिजिनल चाहिँ यहाँ अझै है हेरौँ हेरौँ लाग्ने चाहिँ यहाँ झन् दामी रहेछ नि माथि। हुनु त सबै दामी, तर यहाँ चाहिँ एकदमै छुँदा do not touch चाहिँ लेखेको छैन छ, तर छुनु चाहिँ हुँदैन है यस्तो फुलहरू। हेर्नु सक्नुहुन्छ यहाँ एकदम दामी दामी सब अर्किडको भेराइटिज हो है। र एक्जिट हुने जग्गा पनि यहीँबाट रहेछ।
र यहाँनिर do not touch भनेर यहाँ लेखेको रहेछ है। र नलेखे पनि आफूले बुझ्नुपर्छ है। फुलहरू चाहिँ अब छुनु भएन, टिप्नु भएन। कति नानीहरूले है याद हुँदैन, नानीहरूलाई टिपिदिइहाल्छ नि। यो ढुङ्गा चाहिँ फाइबरको रहेछ है, तर सेम ढुङ्गा जस्तो बनाइदिएको रहेछ। र यहाँबाट एक्जिट। र यो लास्ट ग्राउन्ड फ्लोरमा चाहिँ वासरुम रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ वासरुम लेखेको, यहाँनिर बोइज र जेन्ट्सको अलग अलग रहेछ है। र एक्जिट हुने प्लेस बाहिर निस्किने गेट चाहिँ यताबाट छैन रहेछ। र बाहिर निस्किने गेट चाहिँ माथि नै जुन जताबाट आएको त्यताबाट निस्किने रहेछ। यहीँबाट हो? ए खोइ कता? ए लिफ्टबाट माथि। ए निस्किने यहीँबाट लिफ्टमा पसेर माथि जानुपर्ने छ। र यहाँ रहेछ। र यहाँ लिफ्ट अप डाउन गर्ने पनि हुनुहुन्छ रहेछ है। र यहाँ चाहिँ हामी टक्कै बाहिर आइपुग्यो अब।